हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। स्वागत छ माया लामा युट्युब च्यानलमा। म चाहिँ आज यहाँ हिजो चाहिँ गाउँमा आइपुगेँ। अनि त्यसपछि के भन्छ, यहाँ बुवाहरूको चाहिँ सिमीको लहराहरू, यो सबै सिमीको लहराले चाहिँ यो सिमीलाई चाहिँ डिस्टर्ब गरेको भएर सिमीले बोडीको लहराले चाहिँ, त्यही भएर बोडीको लहराहरू चाहिँ काट्नु पर्ने थियो बुवाले बिहानै। बुवा चाहिँ तरकारी बेच्नु जानुभयो, सबैजना आफ्नो आफ्नो काममा क्या। अनि यहाँ चाहिँ म र दुईजना अर्को बहिनी म आएको, दुईजना भएर यो बोडीको लहराहरू चाहिँ सबै काट्नु पऱ्यो भनेर। अनि हामी चाहिँ यहाँ बारीतिर छ कि, यो चाहिँ घर नजिकको यो बारी हो बुवाहरूको चाहिँ। अनि यहाँ म तपाईँलाई देखाउँछु है त, यता चाहिँ कस्तो कस्तो खेती हुन्छ के हुन्छ। हाम्रो चाहिँ यता सिमी हुन्छ, टमाटर हुन्छ, खुर्सानी, बोडी सबै खेती हुन्छ हाम्रो चाहिँ यहाँनिर। प्रायः सबै खेती हुन्छ हाम्रो यो ठाउँमा चाहिँ। म देखाउँछु है, यहाँ सिमी चाहिँ पुरै फुल आइरहेछ। अनि यहाँ चाहिँ टमाटर रोप्नको लागि जग्गा बारीहरू चाहिँ खाली खाली राखेको छ कि यो अब यो दसैँ बेलामा ठ्याक्कै टमाटर लाउनुहुन्छ क्या। टमाटर बिउहरू सबै रेडी गरेर राखेको छ। अनि योहरू चाहिँ म तपाईँलाई देखाउँछु है त। यो सिमी चाहिँ यहाँनिर कस्तो, यहाँ हरियो खालको सिमी पनि हुन्छ अनि रातो खालको सिमी पनि हुन्थ्यो। अहिले चाहिँ रातो खालको सिमी लाउँदैन रहेछ। पहिला पहिला चाहिँ यो टाइममा चाहिँ रातो सिमी एकदम हुन्थ्यो। अहिले चाहिँ रातो सिमी नलाएर हरियो सिमी पुरै उयो भएको छ क्या, डिफ्रेन्ट उयो भएको छ पहिला हेरेर। अहिले चाहिँ सिमी देखाउँछु है तपाईँलाई कस्तो हुन्छ यताको। को चाहिँ उयो भइसक्यो, सिमी चाहिँ फल्ने अब उयो भइसक्यो। यो अगाडि रोपेको सिमीहरू हो, अगाडि पछाडि दुईवटा सिजनको सिमी हुँदो रहेछ। अहिले चाहिँ यो अलि अगाडि फल्ने सिमी यो भयो, अनि अलि पछाडि फल्ने पनि हुन्छ। मजाले फुल आइरहेको छ हेर्नु न सिमी यो। मलाई चाहिँ फेरि यो सिमी तरकारी पहिला पहिला अब यहीँ खाएर यहीँ हुर्किएको मान्छे होइन, वाक्क लाग्छ कि यो त हेर्नै मन लाग्दैन मलाई यो सिमी चाहिँ। अनि फलिरहेछ अहिले चाहिँ, भर्खर यस्तो भइरहेछ। दाइले चाहिँ पुरै डेक बजाइरहेको भएर चाहिँ उयो आउँछ कि भनेर म चाहिँ यता यता भिडियो बनाइरहेको छु। सिमी चाहिँ यस्तो यसरी फल्न थालिसके अलिअलि यसरी सिमीहरू फल्न थालिसक्यो चाहिँ मलाई चाहिँ मन पर्दैन। कस्तो यो सिमी टिपिँदाखेरि यस्तो हात गनाउँछ नि, टाउको दुख्छ कि यो सिमीहरूले चाहिँ, सिमीको गन्धले। अहिले पनि कस्तो गन्ध आउँछ कि यसरी। यो चाहिँ माझ बनाउँछ कि यो चाहिँ, मतलब ठ्याक्कै घर बनाएको जस्तै हुन्छ यो काम चाहिँ साथीहरू। यो माझ लाउने काम चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ सेम खाबा लाउनुपर्छ। अनि त्यसपछि यो सिधा सिधा त्यो खाबाको सिधा सिधा उयो लाउनुपर्छ, सेम घर बनाएको जस्तो हुन्छ यो काम चाहिँ। अनि यहाँनिर चाहिँ यो खाली खाली जग्गा चाहिँ किन राखेको भने यो सबै टमाटर लाउनको लागि राखेको। अरू सबै ऊ त्योहरू देख्नु भएको छ नि, त्यो मकैहरू बकैहरू सबै कति त अगाडि टमाटर पनि लगाइसके। यो सबै चाहिँ टमाटर लाउनको लागि चाहिँ सबै खाली खाली राखेको छ। भोलि पर्सि टमाटर लाउँछ यहाँ चाहिँ, भोलि पर्सि भन्दा पनि अब यो 10-15 दिनभित्रमा टमाटर लाउँछ यहाँनिर होइन। यहाँ चाहिँ टमाटरको बिउ पनि राखेको छ। टमाटरको सबै बिउहरू राख्नुपर्छ नि त लाउनको लागि। यहाँ चाहिँ यसरी टमाटरको बिउ जोगाउनु पनि एकदम गाह्रो हुन्छ। यहाँ चाहिँ पानी आउँछ नि त, पानीले खायो भने सबै यो मर्छ बिउहरू होइन। यसरी राख्नुहुन्छ टमाटरको बिउहरू चाहिँ। यो टमाटर चाहिँ अब अलि बारमा रोप्ने बेला हुन्छ, अलि बारमा यो ठ्याक्कै रोप्ने बेला हुन्छ। अनि यसरी राख्छ हाम्रोतिर चाहिँ। एकदम दुःख छ हाम्रो ठाउँमा चाहिँ, काम ज्यादा हुन्छ, फुर्सदै हुँदैन, जहिले पनि काम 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 हुन्छ हाम्रो चाहिँ यो ठाउँमा चाहिँ। यो पुरै यो झुल, पुरानो झुलहरू चाहिँ यसरी राखेपछि त कुखुराहरू छिर्दैन नि त, कुखुराहरू हुन्छ। म देखाउँछु यसरी बिउ कस्तो मजाको देखेको छैन। यो चाहिँ अब यो पातलो भयो भने ओखल्न सजिलो हुन्छ होइन, बाक्लो भयो भने चाहिँ त्यो के हुन्छ नि पातलो लिरी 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 परेको हुन्छ। अनि रोप्दाखेरि चाहिँ खुत्रुक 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 ढल्ने हुन्छ कि। अनि यो पातलो भयो भने चाहिँ मोटो मोटो डाँडो हुन्छ, रोप्नलाई एकदम सजिलो हुन्छ। यो चाहिँ यस्तो हुन्छ। म चाहिँ अब यहीँ हुर्केको मान्छे, त्यही भएर यो कुराहरू चाहिँ थाहा छ। यसरी लाउँछ यहाँनिर। ऊ त्यो भयो, त्यो पनि सिमी नै हो, सिमी पनि त्यसरी लाउँछ। यो उयो बनाएर थाक्रा भन्छ हाम्रो चाहिँ, थाक्रा उयो गरेर त्यसरी सिमी लाउँछ। माच भन्छ, माच चाहिँ त्यो घर बनाएको जस्तै हुन्छ। यो थाक्रा यो चाहिँ जुन यसमा चाहिँ पहिला बोडी फलेको हुन्छ, बोडी फलेको ठाउँमा अनि फेरि सिमी लगाइदिएको हुन्छ क्या यसमा चाहिँ। यस्तो छ हाम्रो बुवाहरूको घरतिर चाहिँ। अनि सिमी अनि यहाँ उयो पनि लगाएको रहेछ, लहरीहरू पनि यस्तो छ। अब चाहिँ हामी एकछिन काम गर्छु, यो चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर के। यति झार आउँछ नि यो साथीहरू यहाँनिर, यो झार सबै केलाउनु पर्छ कि हाम्रो यो तरकारी खेतीमा चाहिँ यो झार सबै केलाउनु पर्छ, नभए त तरकारी झारले खाइहाल्छ। त्यही भएर चाहिँ अब चाहिँ हामी यहाँ बोडीको लहराहरू काट्छौँ। बहिनी चाहिँ उता गएको थियो कि, त्यही भएर कुरिरहेको मैले चाहिँ। ल यहाँ चाहिँ यस्तो बोडी काटेर यसरी लहरा योहरू चाहिँ बाख्राहरूले खान्छ होला। यो चाहिँ सायद बाख्रा छ हाम्रो दिदीको चाहिँ, बुवाहरूको चाहिँ भैँसी थियो, भैँसी बेचिसक्नु भएछ क्या हिजो। अनि आज चाहिँ यो अब यो चाहिँ बाख्राले खान्छ नि त। यो घाँसहरू चाहिँ यस्तो राम्रो हरियो छ नि त, यो चाहिँ बाख्राले खान्छ होला सायद यो घाँसहरू चाहिँ। अनि काटेर थुपारेर राखिरहेको छ कि हामीले चाहिँ यहाँ यसरी काट्दै यसरी। काम धेरै हुन्छ हौ साथीहरू, हाम्रोतिर त यति धेरै काम हुन्छ कि के भन्नु। दसैँको टाइममा त दसैँ पनि मनाउनु पाउँदैन राम्रोसँग। अब दसैँमा चाहिँ ठ्याक्कै यो टमाटर रोप्ने सिजन हुन्छ नि त, अनि टमाटर रोप्नको लागि पानी ओसार्नु पर्यो। त्यसमा टमाटर रोप्नको लागि त्यो अहिले चाहिँ प्लास्टिक लगाउनु हुँदो रहेछ, भोलि पर्सि म तपाईँलाई देखाउँछु। प्लास्टिक लगाउनु पर्छ, त्यो प्लास्टिकमा नि प्वाल पार्नु पर्दो रहेछ। पहिला पहिला चाहिँ हामीले खेती गर्दाखेरि चाहिँ त्यस्तो थिएन, सिधै भुइँमा लाइन लाइन सिधा सिधा डाँडी तान्थ्यो अनि ठ्याक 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 प्वाल पार्थ्यो क्या। अहिले चाहिँ प्लास्टिक युज गर्दो रहेछ। प्लास्टिक युज गऱ्यो भने चाहिँ किनभने यो के भन्छ झारहरू आउँदैन नि त, अनि झारहरू आउँदैन, गोड्नु पर्दैन भनेर चाहिँ, अनि चिसो पनि हुन्छ। त्यो विदेशतिर खेती गर्छ नि हो त्यस्तै गर्नु हुँदो रहेछ अहिले चाहिँ यतातिर। पहिला चाहिँ त्यस्तो गर्थेन, पहिला चाहिँ प्वाल पारेर ठ्याक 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 लगाउनु पर्थ्यो कि, अहिले चाहिँ त्यस्तो गर्नु नहुँदो रहेछ। अनि हामी चाहिँ यो झारहरू यो लहराहरू सबै काटिसकेर अनि घर जानुपर्छ। खाना बनाएको छैन, सबैजना आफ्नो आफ्नो काममा बिजी बिजी। दसैँ लागेको छ नि त, कोही सफा गर्ने, कोही सामानहरू। हामीले काटेको लहराहरू होइन, यो लहराहरू काट्दै काट्दै आएको म चाहिँ यतातिर। अनि यो जुन छ नि यो छेउछेउमा यो यति लामो लामो यो यता जरा जरा निस्केको योहरू सबै काट्ने हो कि, किनभने यसले डिस्टर्ब गरेर के उयोलाई चाहिँ सिमीलाई चाहिँ बोडीले चाहिँ डिस्टर्ब गरेको कारणले चाहिँ यो काट्न लागिरहेको छु साथीहरू। म चाहिँ अब यो 2 4 4 उयो छ अरे, 4 हो कि छ। अनि यो एक काट्यो मैले, बहिनीले अर्को एक लाइन काट्दैछ। अब यो सकेपछि चाहिँ हामी घर जान्छु। गर्मी छ कति 10 बज्न लागिसकेको छ। घाम हेर्न सक्नुहुन्छ घाम। म साउदीमा छु हौ साथीहरू, साउदीमा अहिले त। काटेको यो लहराहरू चाहिँ यसरी ल्याएर राखेको छ बाहिर। यो चाहिँ अब भैँसी पाडा थियो नि त हाम्रो चाहिँ बुवाहरूको, पाडा चाहिँ बेच्नु भयो अरे। अनि नभए त यो पाडाले कस्तो मजाले खान्थ्यो। मलाई चाहिँ फ्याल्नु पनि माया लागिरहेको छ। यो चाहिँ अब यत्तिकै हो। घाँसहरू देख्दा कस्तो याद आउने कि काठमाडौँतिर कुनै ठाउँमा त कस्तो राम्रो राम्रो हरियो हरियो घाँसहरू देख्थेँ क्या, मलाई चाहिँ कस्तो माया लाग्थ्यो कि गाउँमा भए काटेर दिन्थेँ जस्तो लाग्थ्यो क्या मलाई। अनि यो घाँस चाहिँ अब यत्तिकै हो, फ्याल्ने हो। यो पाडा भएको भए कति मजाले खान्थ्यो होला। अब यो चाहिँ सकिसक्यो यतातिर, तापनि बहिनीले सकिसक्यो। अब म चाहिँ घर निस्किन्छु, घर नजिकै हो क्या अरे यहीँनिर घर छेउमा हो। यो खाजासाजा खाएर काम गर्न आएको हामी चाहिँ एकछिन यो काम। अनि यहाँ चाहिँ बुवाहरूको चाहिँ बिहा देखाउँछ। चाहिँ टमाटरको बिउ भइसकेको रहेछ रोप्नलाई, तर यो पानी परेको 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 गरेर चाहिँ टमाटर रोप्नु नपाएको रहेछ। टमाटरको बिउ चाहिँ रोप्ने बेला भइसकेको रहेछ। फेरि धेरै धेरै टमाटरको बिउ अल्गो अल्गो भयो भने के हुन्छ भने चाहिँ यो रोप्नलाई झ्याउ हुन्छ अनि मरेको मरेको गर्छ कि। बरु सानोमै यो ठिक्क यति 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 हुँदाखेरि ठिक्क यति यतिमा रोप्यो भने एकदम राम्रो हुन्छ। खासै मर्दा पनि मर्दैन बिउहरू, अनि एकदम चाँडै राम्रो पनि हुन्छ कि। यो हलहल लामो यति लामो लामो रोप्यो भने चाहिँ के हुन्छ भने यो चाँडो सर्दा पनि सर्दैन, अनि यो टमाटरको बिउ खेर जान्छ कि मर्छ क्या धेरै जस्तो। बुवाहरूको चाहिँ टाइम त्यो रोप्ने टाइम त भइसकेको रहेछ। दुईवटा उयसको रहेछ, मतलब दुई उयसको अघि पछि राख्नु भएको रहेछ बिउ चाहिँ। म देखाउँछु है तपाईँहरूलाई। हेर्नु अगाडिको बिउ यहाँ सबै ठिक रेडी भइसक्यो होइन रोप्नुलाई। यो चाहिँ ज्यादै अल्गो भइसक्यो, यो ज्यादै धेरै अल्गो भयो भने चाहिँ मैले भनिसकेँ तपाईँलाई अघि नै।
धेरै अल्गो भयो भने चाहिँ के भन्छ नि, यो हेर्नु यति अल्गो अल्गो भएन, यो अल्गो भएपछि रोप्दाखेरि यो पुर्लुक्कै मर्छ क्या, यस्तो हुन्छ। अनि सर्नु टाइम लाग्छ क्या योहरू चाहिँ। अनि यो सानो सानो ठिक्क ठिक्कको रोप्यो भने चाहिँ चाँडै सर्छ पनि, राम्रो पनि हुन्छ, मर्दैन धेरै पनि। यो अल्गो अल्गो चाहिँ चाँडै मर्छ यो टमाटरको बिउहरू यस्तो हुन्छ क्या। अनि यहाँनिर अर्को पनि रहेछ, 2-3 यसको राख्नु भएको रहेछ टमाटरको बिउ चाहिँ। यो चाहिँ भर्खरै, यो चाहिँ अलि, यो चाहिँ एक हप्ता पछाडि रोप्नु ठिक्क हुन्छ होला सायद जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ। अनि यहाँ छ यो साइडमा 3 ड्याङ छ होइन, अनि यो साइडमा 2 ड्याङ। यो अब त्यो रोप्यो, त्यो रोपेपछि मऱ्यो भने यो रोप्ने कि यो रोप्ने, अनि त्यसपछि यो रोपेपछि अनि फेरि अनि कुनै बेला मर्न सक्छ नि त, त्यो योहरू त्यसरी राख्छ क्या। यहाँ चाहिँ अगाडि पछाडि अगाडि पछाडिको लागि जग्गा जति जति ठाउँ हुन्छ नि त्यो हेरेर त्यसरी बिउ राख्छ हाम्रोतिर चाहिँ। अब यो कतिलाई पुग्छ, पुगेन भने यसलाई, अनि मरेको ठाउँहरूलाई पनि यसले पुग्छ नि त, मरेको ठाउँमा पनि फेरि रोप्नुपर्छ। त्यही भएर यो टमाटरको बिउहरू चाहिँ यसरी राख्छ हाम्रोतिर चाहिँ, 2-3 स्टेपको राख्छ। यहाँ चाहिँ हाम्रो भैँसी आएको थियो, झन्डै लडेन, हिजो बेचिदिनु भएछ, छैन खाली छ बिचरा, बाउ रुनु भयो अरे भन्दै हुनुहुन्थ्यो। कति माया गर्छ, रिसाएपछि फेरि मर्ने गरी पिट्छ। कुरा गर्दै गर्दै गएको जस्तो लागेको थियो, कच्चा मैले कता थपक्क राखेको थियो, राख्यो राख्यो राख्यो, यस्तै हुन्छ मेरो दिमाग चाहिँ, बिर्सिने बानी छ क्या मेरो चाहिँ। फेरि यस्तो रिस उठ्छ घरिघरि त, दिमाग नै हानौँ जस्तो क्या, रिसै उठ्छ। कता राखेर राखेँ अब मैले कच्चा, अहिले दाइले अहिले पागल भयो भन्छ अहिले। कच्चा कता राखेर राखेँ क्या, दिमाग खराब भयो। अब कता कता अब उनीहरूले खोज्छ, भोलि पर्सि भेट्छ होला नि। अब म चाहिँ घरतिर जान्छु, बुवा तरकारी पनि जानुभएको थियो, आउनुभयो कि भएन। कस्तो गर्मी छ साथीहरू, के भएको अहिले त, आमामामा तपाईँहरूतिर नि यस्तै गर्मी होला। हाम्रो यहाँ लास्टै मेरो मोबाइल त तातो भएर वार्निङ दिन्छ हो, ज्यादा तातो भयो नचलाउ भनेर हो कि क्या हो, वार्निङ आएको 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 गर्छ ज्यादा तातोले। नेट पनि छैन, मैले भिडियोमै भने तपाईँहरूलाई, नेट पनि छैन। हाम्रो चाहिँ यहाँ वाइफाई राख्नु भएको छैन दाइले, अब दाइ पनि जागिरमा बाहिर जानुहुन्छ, अनि बहिनीहरू छ, उनीहरू पनि बिहानदेखि बेलुकासम्म काममा, एकछिन एकछिन फुर्सद हुन्छ, अनि त्यो नेट चलाउने उयो हुँदैन, राख्नै राखेन क्या। मैले चाहिँ एमबीबाट चलाएको, अनि यो एमबी चाहिँ कुनै बेला चल्दो रहेछ, फेरि कुनै बेला नचल्दो रहेछ कि। म चाहिँ घर जान्छु, कच्चा हरायो हरायो थाहा छैन मलाई, कराउँछ होला अहिले सायद, कता राख्यो कता राख्यो यस्तै हुन्छ। ल म चाहिँ यहाँ घर आइपुगेँ। घर आएर यहाँ बच्चाहरू चाहिँ यहाँ ड्रमहरू सफा गरिरहेको छ पुरै, दाइले चाहिँ ड्रमहरू सफा गरिरहेको, बच्चाहरू चाहिँ कराएर त्यो पानी ड्रमभित्रै छिरेर कराइरहेको छ कि। अनि यहाँ त दसैँ लाग्यो, अनि मसला ससला सुकाएर ड्रमहरू धुने काम। ड्रम चाहिँ किनभने यो धारा फिट गर्न लगाइरहेको छ क्या, यो घर चाहिँ यसपालि बनाएको हो नि त, अनि धाराहरू फिट गरेको छैन, त्यही भएर यो ड्रम सफा गरेर पानी थापेर धाराहरू फिट गर्ने होला सायद, त्यही भएर सफा गरिराख्नु भएको छ। मसलाहरू पनि सुकाइरहेको छ हेर्नु, दसैँ आयो, मसला सुकाइरहेको बहिनीले चाहिँ। फुल हाफ होइन फुलै हो। यहाँनिर चाहिँ मसला सुकाइरहेको छ। यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की छ, यहाँबाट देख्छ कि देख्दैन, यहाँबाट त अलिअलि देख्छ होला सायद। पानी ट्याङ्की यहाँ छ। यहाँनिर चाहिँ बच्चाहरू कराइरहेको छ सबै। यो चाहिँ तरकारी खेतीहरूको माछहरू हो, यो सिमीहरूको। यो जुन त्यो प्लास्टिक लाउनु भएको छ नि त्यो चाहिँ त्यहाँनिर टमाटर लगाएको हो, यसरी लाउँछ अहिले चाहिँ टमाटर। म चाहिँ यहाँ छत माथिबाट भिडियो बनाइरहेको छु। कस्तो सबै तरकारी खेती हो हाम्रो यहाँले, यस्तो छ हाम्रो घरहरू। यो चाहिँ उयोहरू चाहिँ काका बाउहरूको घर भयो, योहरू सबै यता यताको। यता लाइन छ, यस्तो नाङ्गे लाइन छ हो हाम्रो यतातिर चाहिँ, नाङ्गो तार भन्छ नि त्यो तार छ यस्तो। यहाँनिर पुरै हात खुट्टा धोएर बसिरहेको। अनि बुवालाई चाहिँ मैले के भन्दै चक्कुहरू ल्याइदिनु भनेको थिएँ, अनि बुवाले चाहिँ ल्याइदिएर रहेछ, यति धेरै ल्याइदिएर रहेछ कि बुवाले बिचरा छोरीलाई कति खानु मन लाग्यो भनेर हो कि क्या हो, यति धेरै ल्याइदिनु भएको रहेछ कि। म चाहिँ खाइ पनि रहेको छु, हात खुट्टा धोएर बसिरहेको थिएँ क्या म चाहिँ। अनि आलुचप यो यति धेरै ल्याउनु भएछ क्या। मलाई चाहिँ यो कचौडी चाहिँ खुब मनपर्छ। यताको आलुचप अनि यो कचौडी चाहिँ मिठो बनाउँछ क्या यतातिर। काठमाडौँतिर यस्तो पाउँदै पाउँदैन, राम्रो हुँदै हुँदैन, मिठै हुँदैन। यहाँको चाहिँ एकदम मिठो हुन्छ। कति धेरै ल्याइदिनु भएको छ हेर्ने, म देखाउँछु। कति धेरै ल्याइदिएछ बुवाले। चाहिँ के भन्छ कचौडी आलुचप सालुचप खाइसकेँ होइन, अनि बसिरहेको छु। बुवा पनि आउनुभएको छ भर्खर बजारबाट, अनि बुवा चाहिँ जाँड खाइराख्नु भएको छ क्या, हाम्रो बुवा चाहिँ अनि जाँड खाइरहनु भएको छ। अब आजलाई चाहिँ भ्लग यति नै साथीहरू। अब चाहिँ खाना बनाउनुको लागि तयारी भइरहेछ। खाना बनाएको छैन किनभने खाना चाहिँ ढिला ढिला गाउँमा त्यहाँ चाहिँ किन ढिला गर्छ भने बिहान खाजा खान्छ, खाजा खाएर काममा जान्छ, काममा गएर अनि आएर अनि खाजा बनाएर खाने, खाना बनाएर खाने हो कि यहाँ चाहिँ। अनि त्यही भएर खाना ढिलो ढिलो हुन्छ। अब खाना बनाउनु यताउता गर्नुपर्छ। अनि त्यही भएर आजको लागि चाहिँ भ्लग यति नै साथीहरू। के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। Bye bye. गाउँतिर चाहिँ यस्तै हुन्छ खानेको टाइम पनि।